नमस्ते सेवा, हजुरहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुविस्ता नै छु। भन्दा सन्चै छु भन्दा घाँटी चाहिँ दुखिरहेछ है, चिसो लागेर घाँटी चाहिँ दुखिरहेछ। खोक्दाखेरि कस्तो गाह्रो हुन्छ क्या। अनि त्यही हो, थम्बनेल हेरेर थाहा पाइसक्नु होला, आज चाहिँ म पाठाहरूलाई के दिँदैछु भने जुगाको दबाई दिन गइरहेको छु। त्योभन्दा पहिला चाहिँ सुरुमा अरू काम गर्नु पऱ्यो नि त। अब 2 बजिसकेको छ दिउँसोको है। त्योभन्दा पहिला के भन्न चाहन्छु, नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। अनि पुरानो नै हुनुहुन्छ भने पनि, मलाई हेर्दै आउँदै हुनुहुन्छ भने पनि लाइक चाहिँ गर्नुहोस् होला है। तपाईँहरूले मलाई धेरै माया दिनुभएको छ है। मिठा मिठा कमेन्टको लागि धेरै धेरै धन्यवाद छ हिजोको भिडियोमा। अनि त्यही हो, अहिले चाहिँ म आएर रेगुलर काम आगो सागो फुकेर, के भन्छ, सुँगुरको लागि दाना पकाउँदैछु है। यहाँ माछा कत्ला बसाएर अब फलफुल काट्नुपर्नेछ। आज चाहिँ के फलफुल आएको छ हेरौँ है त। यही बोरामा आएको छ फलफुल चाहिँ, के आएको छ थाहा छैन। चक्कु चारु फलफुल मिसाएर दियो भने दाना अलिक थोरै पर्छ नि त, भाती दानाहरू। आज चाहिँ मेवा आएछ साथीहरू, मेवा। ओइ, ओइ, ओइ। क्यामेरा हल्लियो। राखेको त प्याचङ प्याचङ। मेवा आएछ साथीहरू, फलफुल चाहिँ मेवा। छ्यातै फोहोरै फोहोर भयो हौ। मेवा अनि एप्पल यस्तै यस्तै आउँछ। अहिले सिजन मेवाको होला, अनि जे सिजन छ त्यही फलफुल आउँछ है। अब एक दुई दिनपछि आँपको सिजन आउँछ है। देखिन छ मजाले काटेको। एक दुई दिनदेखि आँपको अब सिजन आएपछि आँपको आउँछ। आँप चाहिँ सबभन्दा नराम्रो के, कोसै कोसा हुन्छ खोरभरि। यो मेवा चाहिँ राम्रो लाग्छ मलाई, किनभने मेवा चाहिँ बाक्लो हुन्छ। स्याउ पनि त्यति राम्रो लाग्दैन, स्याउ माथि माथि उडिराखेको हुन्छ के। मेवा चाहिँ अब बाक्लो पनि हुन्छ मेवासँग मिसायो भने। आज चाहिँ हाम्रोमा यहाँ माथि मैले नयाँ खोर देखाउँदै थिएँ नि तपाईँहरूलाई। नयाँ खोरमा बालुवा, अब ढलान भोलि गर्ने होला। आज बालुवा बोक्दै हुनुहुन्छ, खेत लानुहुन्छ छिमेकीहरू नै। अनि दुवैपट्टि हेर्नु परिरहेछ। अब यता आफ्नो दाना पानी पनि गर्नु पर्यो, भ्लग पनि बनाउनु पर्यो। बिजी छु आज चाहिँ, धन्दा धन्दा आज भ्याउँदिनँ कि भनेर, आज भ्लग भिडियो लाउनु भ्याउँदिनँ कि भनेर टेन्सन लागिरहेको थियो। त्यही पनि म्यानेज गर्दैछु यहाँ। अहिले देख्यो भने फेरि मलाई कराउँछ। सबैले सुरु सुरुमा त कति बिल्ला हान्छ क्या भिडियो बनायो भने, म त कसैले सपोर्ट गर्दैन कि, कसैले सपोर्ट गर्दैन भिडियो बनाउँदाखेरि। बुढाधरीले सपोर्ट गर्दैन, बन्न नबना चाहिँ भन्दैन, तर भिडियो बनाउनु बित्तिकै छेउ पर्दैन। भाइहरूले पनि सपोर्ट गर्दैन। मेरो दिदीहरू छ सपोर्ट गर्ने, तर दुवैजना दिदीहरू विदेश छ। अनि भन्नु त के भन्नु, अब आउँदै हुनुहुन्छ छिट्टै। अब छिट्टै आएर दिदीहरूसँग भिडियो बनाउनुपर्छ। अहिले चाहिँ मेरो भिडियोमा प्रायः म एक्लै हुन्छु। मेरो भिडियोमा म र सुँगुर बाहेक कुनै पनि देख्नु भएको छ अहिलेसम्म? छैन नि। कोही आउनु मान्दैन, कराउँछ मलाई। जे होस्, एक्लै भए पनि तपाईँहरूले मलाई माया देखाइरहनु भएको छ, माया गरिरहनु भएको छ, एकदम खुसी लाग्छ है। अनि काँचो मेवा आएछ यो चाहिँ। यो मेवा चाहिँ के भन्छ, दिन बिराउँदै ल्याउनुहुन्छ। अब भोलि ल्याउने पालो यसको। हिजो ल्याउनु भयो, आज ल्याउनु भएन, हिजो ल्याउनु भयो, अब भोलि ल्याउनुहुन्छ। दिनकै जानु भ्याउनुहुन्न, अनि दिन बिराउँदै ल्याउनुहुन्छ।
अनि एक बोरा यसको एक बोरा ल्याउनुहुन्छ 50 केजीको। अनि त्यसलाई चाहिँ दुई छाक बनाउनुपर्छ, फलफुल र भाती दाना मिसाएर त्यसरी नै दिइराख्नुपर्छ। अनि मेरो पाठाहरू चाहिँ अब ठुल्ठुलो भइसक्यो। अनि के भन्छ तिनीहरूलाई चाहिँ के अरे जुगाको दबाई दिने बेला भयो। अनि आज जुगाको दबाई पनि दिनु छ एक्लै, अब कसरी दिनु हो त्यो भरे अलिक गाह्रै हुन्छ, माउ छुच्ची छ नि त, अनि त्यसैले त्यो पनि दिउँला। अनि मैले हिजो भिडियो हालेको थिएँ सुँगुर मरेको भनेर। अनि एकजनाले चाहिँ मलाई, एकजना दाजु हो कि दिदी हो, मैले त नाम मजाले पढिनँ, उहाँले चाहिँ भन्नुभएको थियो कमेन्टमा भूत प्रेत येसु। म त्यो कमेन्ट पढेर सबै भगवान्को नाम थियो र मलाई हाँस उठेको चाहिँ है, के भन्छ आँखा लागेको हो, नराम्रो लागेको। अनि यसो सम्झेको हुनु पनि हो है, के भन्छ यहाँतिर चाहिँ अब नराम्रो पनि लाग्नु सक्छ नि त। अब सुँगुर त्यो त्यसै कारण अरूको एकै ठाउँमा अरूको मरेको छैन, हाम्रै मात्र मरिरहेछ, नराम्रोले पनि मर्नु सक्छ। त्यसैले चाहिँ मैले चाहिँ सोचिरहेको छु अब भोलि चाहिँ धुप, उहाँले कमेन्टमा भने जस्तै खोर्सानीको धुलो अनि यो झिङ्गा त नि के भन्छ खोर्सानीको धुलो अनि के अरे कोदो कि गहुँको धुलो, के भन्छ के अरे धुलो आगोमा डढाएर चारैपट्टि यसरी चारैपट्टि छर्नु होइन हौ, यसरी के भन्नु आएन हौ मलाई। हेर न यो झिङ्गा चाहिँ झिङ्गा हो है। अब चाहिँ बर्खा लाग्यो कि साथीहरू, यस्तो धेरै खोरमा जति सफा गरे पनि नि यति धेरै झिङ्गा आउँछ नि तपाईँहरूलाई म।
त्यति तल पार हामी
यस्तो धेरै झिङ्गा आउँछ नि तपाईँहरू त नि, कस्तो फोहोर रहेछ जस्तो लाग्छ, तर नि बर्खामा यति धेरै झिङ्गा आउँछ नि, जति सफा गरे पनि कति धेरै आउँछ क्या। अनि त्यसैले भोलि चाहिँ धुप के भन्छ धुपहरू बालेर हाम्रो चाहिँ अब पुर्खाको जस्तै अब उता गाउँतिर के भन्छ आफ्नो देउता रिसाउँदा पनि त्यस्तो हुन्छ भन्छ है। देउता रिसाउँदा पनि घरको केही फाप्दैन क्या, कि त कुखुराहरू मरिराख्ने यस्तो जनावरहरू। अनि हाम्रो चाहिँ त्यस्तै छ, त्यस्तोलाई पनि पूजा गर्न लाउने। अनि त्यहाँबाट यता पनि त्यस्तो के के झुन्ड छ, नजर लाग्दाखेरि उ गर्ने, त्यस्तो पनि गर्नु पर्ला भन्ने सोच आइरहेछ। सुँगुर मरेर सखा भइरहेछ। हुनु त रोग पनि छ, त्यही पनि आफ्नो मनको सन्तोकको लागि त गर्नु पर्यो नि। अनि बोल्दा बोल्दा भिडियो पनि लामो लामो भइसक्यो। यस्तै छ साथीहरू, यस्तै जिन्दगी चलिरहेको छ। सुँगुर स्याहार्यो आज त, तर दिनको कुरा गर्नुपर्दा चाहिँ घामै लागेको छैन, ढुम्मिरहेको छ, पानी पर्ला जस्तो छ। पानी परे पनि हुन्थ्यो जस्तो लागिरहेछ, किनभने मकै अस्ति मैले हालेको छु नि त बारीमा अगौटे मकै खानुलाई, मकै उम्रेको छैन क्या, पानी नपुगेर बारी नै सुक्खा छ। आज चाहिँ पानी पर्ला जस्तै दिन भएको छ। अब यति दाना काटिसकेर फेरि खेतलाहरूलाई खाजा बनाइदिनु छ। एक्लै काम गर्नु गाह्रो हुन्छ। कसले मलाई कमेन्टमा भन्दैछ मलाई काम गर्नु राख भनेर। काम गर्नु राखेर त साथीहरू, दाजुहरू, दिदीहरू, काम गर्नु राखेर त हामीलाई फर्ममा फाइदै हुँदैन, किनभने हाम्रो ठुलो फर्म होइन है। हुनु त उहाँले जिस्केर भन्नुभयो, त्यही पनि काम गर्ने राख्नुमा चाहिँ हामीलाई चाहिँ फाइदा हुँदैन, किनभने अब उनीहरूलाई काम गर्नेलाई महिनाको कम्तीमा पनि 10,000 या 15,000 दिनुपर्छ। त्यति दिएर त हामीलाई फाइदै छैन। हाम्रो अब ठुलो फर्म भए चाहिँ 100-200वटा पाल्ने भए चाहिँ एउटा काम गर्ने राख्नुपर्छ, भ्याइ नभ्याइ हुन्छ नि त। तर हाम्रो चाहिँ अब त्यतिवटा छैन नि त, धेरै भएको त्यही 40-50वटा मात्रै हो, त्यति त आफै स्याहार्नु पऱ्यो नि। त्यसैले काम गर्नु चाहिँ राख्नु सक्दैनौँ अहिले, त्यस्तो हालत छैन। त्यही माथि सुँगुरको अब कटिङको पनि छैन के, काट्ने अहिले उहिले अझै लाग्छ 5-6 महिना। अनि त्यो 5-6 महिना त गाह्रो छ। त्यसैले अब चाहिँ हामी माउ दुई चारवटा जस्तो माउ थप्ने, 5वटा जस्तो माउ बनाउने, एउटा त छ, अब चारवटा जस्तो थप्ने विचार छ। किनभने अब कटिङको मात्रै पर्खेर त पैसा भएन, माउको चाहिँ अब वर्षमा दुईचोटि ब्याउँछ नि त।
अनि वर्षमा दुईचोटि ब्याएपछि पैसा अलिअलि भए पनि देखिराखिन्छ। त्यसैले चाहिँ हामी माउ अलिक थप्ने विचार छ। यही मेरो पाठाहरू ब्याएको छ नि अस्ति, त्यहीँबाट राख्ने। पाँचवटा चाहिँ, 10वटा छ, पाँचवटा चाहिँ आफै राख्ने अनि पाँचवटा चाहिँ बेच्ने विचार गरेको छौँ। तर टाढो नबेच्ने, आफ्नै यहीँ मेरै भाइलाई बेच्ने है। कतिले सोध्नुहुन्छ पाठा कति हो, बेच्छौ कि बेच्नुहुन्न भनेर, तर जहिले म भनिरहेको छु हाम्रो चाहिँ पाठा बेच्दैनौँ। अब चाहिँ माउ पालेर चाहिँ बेच्छौँ, त्यहाँबाट म तपाईँहरूलाई भन्छु नि बेच्छौँ नै भनेर। गफ गर्दा गर्दा मेरो फलफुल पनि मैले फाइनली काटिसकेँ। अब चाहिँ यो फलफुललाई चाहिँ के भन्छ, यो पछाडिको भाँडामा हाल्छु अनि तपाईँहरूलाई म देखाउँछु। पाकिसकेको छ हेर्नुहोस् है साथीहरू। फलफुल काटेर हालेँ अनि त्यो माछाको कत्ला चाहिँ पाकेर भाते दाना यसरी बाक्लो पकाउनुपर्छ। अब चाहिँ म के भन्छ पाठाहरूलाई के अरे जुगाको दबाई दिन्छु अनि आएर भरे दाना हाल्छु है त। अब त्यो जुगाको दबाई हाल्न जाउँ। लिएको छ पालो आज यति धेरै बोकिसक्यो। खेतलाहरू तल बोक्दैन छ अझै पनि। भोलि ढलान गर्नु छ होला भोलि। अनि यहाँ किचन सिचन बनाइदिनु होला। उफ, पारी जेसिबीले काम चल्दैछ। यहाँ माथि चाहिँ हस्पिटल बनाउने है साथीहरू, पाटनको सेकेन्ड पाटन लिएर। तपाईँहरू कतिलाई थाहा छ पाटन हस्पिटल लगिखेलमा भएको, त्यसको चाहिँ भाइ ल्याउने रे यता, त्यहाँ बनाउने रे। अनि त्यसकै माटो चाहिँ यता त्यो भित्ताको चाहिँ खनाएको है। अनि त्यहाँ तल जाँदैछ मेरो खेतलाहरू। अनि यहाँ मेरो किचन भत्किएर भताभुङ्ग छ। त्यही अब चाहिँ म पाठालाई के अरे अलिक मजाले देख्न चाहिँ अलिक मजाले पाउँदैन होला, किनभने एक्लै दिनुपर्ने छ, एक्लै क्यामेराम्यान हुनुपर्ने छ। अनि यही हो दबाई चाहिँ। यसले मलाई पक्कै पनि दिँदैन। यस्तो छुच्ची छ नि यो माउ, यस्तो छुच्ची छ नि, मलाई यस्तो रिस उठ्दैन। यो पाठाहरूलाई चाहिँ यतापट्टि ल्याउँछु पहिला यतापट्टि, अनि त्यहाँबाट चाहिँ म के भन्छ दिन्छु दबाई, किनभने यहीँ गयो भने चाहिँ माउले टोक्ने सम्भावना हुन्छ। त्यसैले मेरो पाठाहरू चाहिँ बिचरा दुधले नपुगेर कति साह्रो ऊ भएर छ। माउ यत्रो भइसक्यो, यिनीहरू दुध नपुगेर सासानो पाठाहरू चाहिँ सानो भएको जस्तो लागिरहेछ मलाई चाहिँ। दुई तिनवटा पाठाहरू चाहिँ साह्रै घटेको जस्तो लागिरहेछ। पक्रिनु नै दिँदैन।